भनेपछि हामी रमाइलो गर्न आएका होइनौँ। हामी हाम्रो देशमा लोकतन्त्र आयो, संविधान आयो, जनताले सुख पाए त त्यसलाई नेपाललाई विश्व सामु चिनाउने पछिल्लो समयको नेपाली चेलो, नेपाली योद्धा बचाउ अभियानको एउटा कार्यक्रम हो। हामीले बारम्बार देशका विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरिरहेको हो सन्दीप बचाउ अभियान। हामीले
चढान्दै सन्दीपलाई बोल्छौ, उसले बलात्कार गरे, प्रहरीसँग तथ्य छ बलात्कार गरे, काँधमा फुलिरह्यो भन्दा तिमीहरू बढी बोल्न मिल्छ।
सन्दीप लामिछानेलाई न्याय दे, पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन, पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन।
सरकारी मान्छे कहिले खुसी हुन सक्छ? म न्यायाधीशलाई यो प्रश्न गर्न चाहन्छु, आज सन्दीपको ठाउँमा तपाईँको छोरा भएको भए तपाईँहरूले कुन कुन धाराको कुन कुन उपधारा निकालेर आफै पनि व्याख्या गरेर आफ्नो छोरा निकाल्नुहुन्थ्यो? किन सन्दीपलाई जुन मानसिक तनाव दिनुभयो नि, मलाई लाग्छ यो मानसिक तनाव चाहिँ मानव अधिकारको खिलाफमा पनि छ। अब हामी नागरिकले मानव अधिकार आयोगमा पनि यो क्वेसन गर्छौँ, सन्दीपमाथि भएको अन्यायको लागि मानव अधिकार आयोग किन चुप लागेको?
सन्दीप लामिछानेलाई न्याय दे, सत्यको आवाज सुनिदे, सत्यको आवाज सुनिदे, विश्वकप खेल्न दे, सत्यको आवाज सुनिदे, विश्वकपमा सुनि।
18 वर्ष पुगिसकेको नाबालिग बच्चालाई झुटो मुद्दा लगाउने गौशालालाई मुद्दा लाग्छ लाग्दैन? किर्ते कागज त उसले गरिरहेको छ, गुमराहमा त अदालतलाई उसले राखेको छ, उसमा चाहिँ पर्दाभित्र लुकाएर अर्को कुन चाहिँ सन्दीप लामिछानेलाई फेरि फसाउन खोजिरहेको छ। यहाँ सबैभन्दा भ्रष्ट चाहिँ हाम्रो देशमा अदालत देखियो क्या। यदि अदालत हेर्नुहोस्, हाम्रो मागै सुरुमै छ, तपाईँहरूले राम्रोसँग भनिदिनुहोस्, अदालत शुद्धिकरण चाहियो भनेर हामीले माग गऱ्यौँ। किन त? किनभने हाम्रो नेपालमा आज देशमा जति पनि भ्रष्टाचारहरू भइरहेछ, जति पनि काण्डै काण्ड घटेको छ, यदि अदालतमा साँच्चीकै न्यायमूर्ति हुन्थ्यो भने आज यो घटना घट्दैन थियो। बुझ्नुभयो बुझ्नु भएन? यदि अदालतमा न्यायाधीशले राम्रो काम गर्दैन, डाक्टरले हस्पिटलमा राम्रो उपचार गर्दैन भने नागरिकलाई दिनदिनै मर्न बाध्य भइरहेछ क्या, बुझ्नुभयो? त्यसैले यहाँ सन्दीपको चाहिँ बलात्कार भएको छ साथीहरू, गौशाला 26को होइन, उसको मान प्रतिष्ठान इज्जतमा सन्दीपको बलात्कार
थाहा छ तपाईँहरू पत्रकार हो। हतार हतार न्यायालयले युवराज मडेलको केसलाई निर्णय गर्न सक्यो, सन्दीप लामिछानेको केसलाई बारम्बार सारिराखेको छ।
सक्यो
यो तपाईँहरूलाई पनि थाहा छ।
काली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै किरो लागेको छ सन्दीप र मलाई सिध्याउन र सन्दीपको।
हामी गृहमन्त्रीलाई पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ मौन रहन पाउनुहुन्न। र पत्रकार साथीहरू 12 भाइ त यहाँ हुनुहुन्न है, हामीलाई यो थाहा छ 12 भाइको यहाँ बिग्दैन, किनकि सन्दीपको धर्म कर्म सबै क्रिकेट थियो। उनले क्रिकेट र देश बाहेक अरू केही बुझेनन्।
नेपाललाई विश्व सामु चिनाउने पछिल्लो समयको नेपाली चेलो, नेपाली योद्धा बचाउ अभियानको एउटा कार्यक्रम हो। हामीले बारम्बार देशका विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरिरहेको हो सन्दीप बचाउ अभियान। हामीले जिउमा पनि सन्दीप बचाउ भन्दै गर्दा हाम्रा केही युवाहरूलाई 13 दिनसम्म, म लगायत युवाहरूलाई 13 दिनसम्म हिरासतमा पनि राखियो। सन्दीप लामिछानेलाई बचाउनु पर्यो, सन्दीप लामिछानेलाई विश्वकपमा सहभागिता गराउनु पर्यो भन्नका लागि हामीले पाटन उच्च अदालतलाई दबाब दिइरहेको हौँ। आज अदालत सुतेको अवस्था छ। आज कानुन दिवसकै दिन तपाईँ साइडमै यहाँ माइतीघरको साइडमा सर्वोच्च अदालत छ, त्यहाँ राष्ट्रपतिज्यू आउनुभयो, प्रधान न्यायाधीश, देशका उच्च ओहदाका सबै व्यक्ति आएर कानुन दिवस मनाएको अवस्था छ। तर आज यो देशलाई चिनाउने, यो माटोलाई विश्व सामु चिनाउने व्यक्ति सन्दीप लामिछानेलाई अहिले पनि पाटन उच्च अदालतले कैदी र बन्दी बनाएर राखेको अवस्था छ। यो अहिलेका युवाहरूलाई, सम्पूर्ण नेपाली जनतालाई कानुन दिवस रहेको छ। कानुन दिवस भइरहँदा देशमा न्याय मरेको जनताले महसुस गर्यौँ, युवाले महसुस गर्यौँ। यहाँ युवाहरू कालो पट्टी मानेर आउनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज के दिन आयो? संविधान लोकतन्त्रले यही ल्यायो, हामीले खोजेको संविधान यही हो। दया र घिन लाग्छ जो त्यो न्यायपालिकामा बसेका ती न्यायाधीशज्यूहरूलाई सम्मानित भनेर सदैव हामी वाचन गर्ने गर्छौँ। उहाँहरूले के भनेर बस्नु भएको छ अहिले? सन्दीप लामिछानेले मलाई न्याय दे भन्दै जिल्ला अदालतको फैसला ठिक छ, तपाईँहरूले बिकेर गर्नुभयो भन्दै गर्दा उच्च अदालतमा ढोका ढकढकाउन जानुभयो। उच्च अदालतमा पनि सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाउनका निम्ति
खेल भइरहेछ,
षड्यन्त्रमूलक कुराहरू गरेर, षड्यन्त्र गरेर आज सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिने, नेपाललाई झन तल गिराउने, विश्ववैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट
उसलाई फसाइकै षड्यन्त्र।
हरेक जिल्लाबाट एक एकजना गर्ने हो भने हामी यहाँ उपस्थिति जनाएका छौँ। आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दीप लामिछाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सन्दीप लामिछाने बचाउ अभियान दिदी करिब 2-3 महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी, उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दीप लामिछानेको जबदेखि केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगेका छन्, कतै कपडा च्यातिदिएका छन्, कतै हिरासत राखिदिएका छन्, उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दीप लामिछाने भनेर प्याम्पलेट समात्दै गर्दा युवाहरूलाई समातेर भ्यानभित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो। त्यस पश्चात यो विप्लव खड्कापछि तिमीहरू हिँड्ने भन्दै यी युवाहरूलाई तपाईँको यतिसम्म दमन गरियो कि गालामा चटा मान्य छैन। त्यस कारणले गर्दा सन्दीप लामिछानेलाई नियोजित ढङ्गले राजनीतिक दलका व्यक्तिहरू हुन पनि सक्छन्, अन्तर्राष्ट्रिय स्तरका आइसिसीदेखि लिएर अन्य क्रिकेट एसोसिएसनदेखि पनि हुन सक्छ, विभिन्न जुनसुकै ठाउँबाट भए पनि दबाब दिएर सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिएर उहाँलाई विश्वकप सकेपछि मात्र यसको फैसला गर्ने भनेर जसरी नियोजित ढङ्गले फसाउन कोसिस गरिँदैछ, त्यसका विरुद्ध युवाहरू यहाँ प्रदर्शन गर्नका निम्ति आएका छौँ। हामीले भनेका छौँ, यदि अब आउने हियरिङ 1 गते सन्दीप लामिछानेलाई फैसला गर्दैन भने, विश्वकपको रिजर्भ खेलाडीमा सन्दीप लामिछानेको नाम आउँदैन भने हामी युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। हामी भन्दैनौँ, हामी उच्छृङ्खल गर्दैनौँ, हामी अनुशासित भएर राष्ट्रको निम्ति, राष्ट्रको नाम विश्व सामु चिनाउनका निम्ति सन्दीप लामिछानेलाई जसरी भए पनि हामी न्याय दिलाउनका निम्ति अगाडि बढ्नेछौँ। अनि अदालतसँग तथ्य छैन, अदालतसँग तथ्य भएको भए यो अहिलेसम्म फैसला हुन्थेन। 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 4 महिना होइन, कहिले हुन्छ त? तपाईँको अहिले सुनकाण्ड भयो, तपाईँको गोकुल बास्कोटा घोटाला काण्ड भयो, यहाँ सुनकाण्ड भयो, व्हाइट बडी भयो, तिनीहरू पनि लुकाइयो। तपाईँको अस्ति सुनकाण्ड यो भुटानी शरणार्थीको केसलाई त लगभग सफाइ दिने सम्म पुगिसक्यो न्यायालय भने यो देशलाई चिनाउने, यो देशको माटोलाई विश्व सामु चिनाउने होइन, तपाईँको वीर पुर्खाहरूले उति बेला नेपाललाई चिन्थ्यो भने अहिले हामी विश्व जुनसुकै ठाउँमा जाउँ, यहाँ तपाईँहरू पनि कुनै ठाउँ जानुभयो भने नेपालबाट हो भन्दा यो सन्दीप लामिछानेका देश हो भन्छन्, you're from Sandeep Lamichhane country भन्छन् क्या। त्यो सिर्जना गर्यो, त्यो एउटा नेपाली क्रिकेट जगत, ए नेपाल पनि क्रिकेट खेल्छ भन्ने अवस्था हुँदै गर्दा नेपाललाई आज यहाँसम्म पुगाउनमा तपाईँको बिग बास लिग हेर्नुहोस्, पाकिस्तान प्रिमियर लिग हेर्नुहोस्, आइपिएल हेर्नुहोस्, कुन चाहिँ नेपाली खेलाडीले खेलेको छ? सन्दीप लामिछानेले खेलेको छ नि। आज कोही खेलाडीले राम्रो गर्छन् भने कसैलाई बलात्कारमा फसाइएको छ, कसैलाई तपाईँको एक्सिडेन्ट गराएर फसाइएको छ, कसैलाई झगडाको केसमा फसाइएको छ। यो त नियोजित गरिँदैछ। तपाईँको यहाँ केही समय अगाडि हाम्रो दिदीले इन्टरभ्यू दिनुभयो, दिदीलाई पनि 5-6वटा मुद्दा लगाएर फसाइँदैछ, भोलि मलाई पनि फसाइएला। राम्रो बोल्ने राम्रो गर्ने मान्छेहरूलाई त फसाइँदैछ। यहाँ तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले कोही राजनीतिक दलले गलत गर्यो, भ्रष्टाचार गर्यो भने तपाईँहरूको एमडिसिओलाई 10 चोटि फोन आउँछ, त्यो हटाइदिनु पर्यो हजुर, के गर्नु पर्यो भनेर। त तपाईँहरू निडरतापूर्वक अहिले माइती घरमा आउनु भएको छ भने, तपाईँ निडरतापूर्वक जनताको आवाज सुन्ने थलोमा आउनु भएको छ भने तपाईँ यो सत्य कुरा लेखिरहनु भएको छ नि त। आज सन्दीप लामिछानेलाई धेरैवटा मिडियाहरूले पैसा लिएर पैसा खाएर फसाउने प्रयत्नले 10 चोटि बलात्कार सन्दीप लामिछाने भनेर लेखिँदैछ। बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखाएको छ? लोग्ने स्वास्नी झगडा गर्छन्, उनले जजकमा हाल्न पाउने कानुन पनि त्यस्तो बनाइएको छ। गलत आज त्यस्ता गलत तथ्य घटना, कथातीत घटना घटेका कारणले, घटाइएका कारणले राज्यबाट, राज्य त यो हाम्रो देशको राज्यले त, राज्यलाई त न्यायपालिकाले होइन क्या, न्यायपालिकालाई चाहिँ राज्यका सरकारहरूले चलाएका छन्। तपाईँको आज सन्दीप लामिछानेको न्यायको लागि बोल्दै गर्दा अहिले पनि गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु, युवाले नै साथ र सहयोग र समर्थन गरेर तपाईँ अहिले यहाँ पुगेको हुनुहुन्छ। यो पुग्दै गर्दा सन्दीप लामिछानेका निम्ति हामीले आवाज उठाउँदै गर्दा यदि नेपाल प्रहरीबाट कहीँ कतै धडकपत हुन्छ भने यी युवाहरू जो पछाडि उभिएका छन् यी युवाहरूलाई एक खरच पनि आउँछ भने हामी त्यसपछि चुप लागेर बस्नेवाला छैनौँ। तपाईँहरूको मनमा प्रश्न उठिरह होला, चुप लागेर बस्ने छैन भन्दा के गर्ने हुन् युवाहरूले?
हो, बताइदिनुहोस्।
युवाहरूले चाहेको खण्डमा जे पनि गर्न सक्छन्। हरेक देशको तपाईँ विग्रह हेर्नुहोस्, युवाहरूले चाह्यो भने त्यो सफल भएको छ। हामीले भनेका छौँ यदि फैसला नगर्ने अदालत हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। आज कानुन दिवसको दिन न्याय मरेको हामीलाई महसुस भएको छ। संविधान आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर आज सत्य तथ्य खुलाउने समयमा अदालत नै मौन भएर बसिरहेको छ। अदालतमा पहिलोमा नम्बरमा राखेको मुद्दालाई कहाँ पुगाएको छ? हेर्न नमिल्ने। के हेर्न मिल्छ त? पैसा गड्डी हेर्न मिल्छ? पैसा गड्डी मात्र हेर्न मिल्छ भने भन्नुहोस्। हामी युवाहरू छौँ, हामी कसम दिन्छौँ, बाचा दिन्छौँ। हामी हरेक नेपाली युवा, हरेक नेपालीसँग एक एक रुपियाँ उठाएर हामी 3 करोड रुपियाँ त्यो जो न्यायाधीशले गर्छ उसलाई दिन तयार छौँ। तपाईँहरू सामु यो बाचा भयो। हामीले कसैलाई मार्न चाहेका होइनौँ, हामीले कसैलाई काट्न चाहेका होइनौँ। हामी एउटा देश चिनाउने युवालाई खेल्न दिनुपर्छ भनेर बोलिरहेका हौँ। हामीले यो बोल्दै गर्दा पनि हाम्रो आवाज नसुन्ने भए नेपालको न्यायालय के सुनेर बस्छ? न्यायालय अन्धो छ भन्ने त सबैलाई थाहा छ। न्यायालय सत्य तथ्य र कानुन मात्र बुझ्छ। त्यो भन्दै गर्दा न्यायालयको कान सुनाउनका निम्ति हामी हिजो उच्च अदालत जान खोज्यौँ। न्यायालयले अलि भए पनि दबाब बुझ्छ कि सन्दीप लामिछाने कसका लागि? तपाईँ हाम्रो स्वार्थ के त? तपाईँहरू 10 चोटि सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भनेर बोल्नुको हामीलाई के त फाइदा? फाइदा के हो भन्दा सन्दीप लामिछानेले भोलि खेल्दै गर्दा, विकेट उडाउँदै गर्दा हामी खुसीले मग्न हुन्छौँ।
अनि उनीहरू
उसले गलतै गरेको छैन, उसले किन पैसा दिनु पर्यो?
कमसेकम यति त आएकै
उसको साथमा त हामी युवाहरू छौँ नि त हजुर। उसले पैसा दिएको थियो, भुटानी शरणार्थीहरूका नेताहरूले पैसा पेले, पिठो पेले छुटे। अब हाम्रो सन्दीप लामिछानेलाई त छोड्ने त देखिएन, बिचरासँग पैसै छैन, पावर कोही छैन, बिचरा खेल्न लाग्यो कोही नेताको हात खुट्टा समात्न गएर, किन निर्दोष छ नि त। तपाईँको सन्दीप लामिछाने गलत भए भए अहिले त सन्दीप गृहमन्त्रीलाई भेट्न जानु थियो, प्रधान न्यायाधीशलाई भेट्न जानु थियो। उसको त्यो एउटा औदा त छ नि त, लेभल छ नि त, नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा लेभल बनाएको मान्छे। नेपालको कप्तानलाई कसैलाई भेट्न आवश्यक किन लागेन भन्दा ऊ निर्दोष छ। न्यायालयले मलाई अहिले न्याय दिन्छ भनेर अहिले पनि न्यायालयको ढोका हेरेर बसेको छ। अनिर्णय गरेर बिचराको जिन्दगी करियर ड्यामेज गरेको छ। भोलि तपाईँहरूको पनि करियर ड्यामेज हुनसक्छ है करियर साथीहरू, तपाईँ पत्रकार साथीहरूको पनि एउटा न्युज लेखिदिनु होला, तपाईँले पनि मुद्दा हालेर भोलि तपाईँहरूले पैसा पेल्न नसके भने तपाईँहरूलाई पनि यहाँ न्याय नपाए तपाईँहरूलाई थाहा छ।
तपाईँहरूलाई थाहा छ त्यो केस, युवराज कँडेलको केस तपाईँहरूलाई थाहा छ, तपाईँहरू पत्रकार हो। हतार हतार न्यायालयले युवराज कँडेलको केसलाई निर्णय गर्न सक्यो, सन्दीप लामिछानेको केसलाई बारम्बार सारिराखेको छ, यो तपाईँहरूलाई पनि थाहा छ।
सक्यो साइड
धन्यवाद उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, प्रहरीज्यूहरू अनि यो युवा साथीहरू।
लाइन बनाउ न, लाइन दुई दुईजना लाइनमा बसौँ।
वास्तवमै सुरुमा हामी यो आन्दोलनमा सहभागी हुँदाखेरि एउटा सन्दीपको शुभचिन्तक भन्दा पनि पहिले एउटा समाचारको श्रोता भएर जन्मिएका थियौँ। एक्कासी हामीले सन्दीप लामिछानेलाई बलात्कारको केस लाग्यो अरे भन्ने समाचार सुन्दै गर्दा यो यति ठुलो षड्यन्त्र भनेर हामी कसैले आङ्कलन गरेका थिएनौँ। हेर्नुहोस्, सुरुमा है के भएको के भएको भनेर हामी अचम्ममा थियौँ, तर पनि थोरै कुरा घटना अलिकति रहस्यमय भएको कारणले यहाँभित्र षड्यन्त्र पो हो कि भन्ने तरिकाले हामीले आवाज दिन सुरु गरेको, तर यो अवस्थासम्म सन्दीपलाई पुर्याउँछन् भनेर सोचेको चाहिँ त्यो दिन हामीले कसैले पनि थिएन। हेर्नुहोस्, भनेको अब अहिले बुझ्दै जाँदाखेरि हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ, सन्दीप अब त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै किरो लागेको छ सन्दीप र मलाई सिध्याउन, र सन्दीपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ। 6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दीपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशहरूले बुझिदिनु पर्थ्यो बेलामा है। धेरै लामो लिङ्गरी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई केही गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त, कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ।
त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटपुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा हानेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो कि यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दीप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
पुरै फसाइरहेको छ हिजोको स्ट्याटसबाट थाहा भयो।
योबाट हामीले भन्यौँ पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यो विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएको छ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोलेको, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धधुन्द हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइराखेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखानामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप, तर कुनै राष्ट्रको छोरा हुन् सन्दीप, एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ।
यहाँ उभिनुको अर्थ तपाईँहरू चौथो अङ्ग हो राज्यको। न्यायपालिका बिकाउ छ। तपाईँहरूलाई थाहा छ युवराज कँडेलको केस हतार हतार आफ्नो केस रफा दफा गर्न अदालतले आदेश दिन सक्यो, तर सन्दीप लामिछानेको केसलाई के गरियो? बारम्बार सारिएको छ र अब अन्तिम अवस्था बाँकी भएकोले मात्र हामी तपाईँको बिचमा लागेका छौँ र यो यहाँबाट सुरु भएको छ। आज हामी पाटन उच्च अदालत अगाडि धरना बस्यौँ केही समय, त्यसपछि अहिले माइतीघर मण्डलामा आएर उभिएका छौँ। धेरै युवा साथीहरू आउनुभएको छ र यसको उद्देश्य के छ भन्दा देशव्यापी रूपमा सन्दीपका लागि जस्टिस फर सन्दीप भनेर देशव्यापी रूपमा युवाहरू उभिँदै हुनुहुन्छ। र अहिलेको गृहमन्त्री रवि लामिछानेलाई पनि थाहा छ उहाँलाई फसाइएको कुरा। यदि उहाँलाई फसाइएको भनेर उहाँलाई त्यो समयमा महसुस भएको थियो भने अहिले उहाँले सन्दीपको बारेमा पनि बोल्नुपर्छ, किनकि सन्दीपलाई फसाइएको उहाँले भन्दा बढी कसले बुझ्नु? देशका लागि नखेलेर उनी बाहिर गएर खेल्न सक्थे, क्लबको लागि खेल्दा उनले धेरै पैसा कमाउन सक्थे। त्यो मात्र होइन, कैयौँ देशहरूले क्षमतावान खेलाडी किनेर नेसनल टिममै राखेर खेलाउने नियम छ। तर सन्दीपले यही देशबाट यही माटोको प्रेमले खेलिराखे र उनलाई फसाइयो नाबालिका भनेर भनिसकेपछि म यद्वि खत्री, म स्वतन्त्र युवाहरूलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू स्वतन्त्र हुनुहुन्छ साँच्चै भने उठ्नुहोस्, उभिनुहोस्, बोल्नुहोस्। यो समयमा 18 वर्ष कटेको व्यक्ति नाबालिका हुँदैन।